दर्शकवृन्द नमस्कार। म यतिखेर इजरायलको यो किबुज क्षेत्रको आलोमिम यो क्षेत्रमा आइपुगेको छु। तपाईँ हामीलाई थाहा छ कि 7 अक्टोबर सन् 2023 मा हमास आतङ्कवादी आक्रमणमा परेर हामीले हाम्रा निर्दोष 10 जना नेपाली विद्यार्थीहरूलाई गुमाएका थियौँ। यो त्यही स्थान हो जहाँ हमास आतङ्कवादी आक्रमण भएको थियो। लर्न एन्ड अर्न कार्यक्रम अन्तर्गत नेपालबाट आएका, यहाँ यो किबुजमा आएका, यो कृषि काम गर्न र अध्ययन गर्न र सिक्न आएका विद्यार्थीहरू हमास अतिवादी आक्रमणको शिकार बनेका थिए। अति दुःखको कुरा दर्शकवृन्द, यहाँ तस्बिरमा देख्न सक्नुहुन्छ तपाईँले पहिचान गरिसक्नुभयो होला कि यहाँ विपिन जोशीको तस्बिर यहाँ अहिले पनि झुन्ड्याएको अवस्थामा छ। सन् 2023 7 अक्टोबरका दिन सुकोटको चाडको वरिपरि केही अवस्थामा यहीँ नजिकै हामी गाजा क्षेत्र, गाजा स्ट्रिपको नजिकै छौँ। यहाँबाट 3 किलोमिटर गाजा यहाँ पर्दछ। हामी इजरायलको यो किबुजको दक्षिणी भेगमा यहाँ छौँ। यही स्थान हो 7 अक्टोबरको दिन यहाँ हमास आतङ्कवादी आक्रमण भएको थियो। त्यहाँ गाजा क्षेत्रबाट आएका हमास आतङ्कवादीले यहाँ यो कृषि काम गर्न गरिराखेका हाम्रा नेपाली भाइहरू 10 जनालाई यही बङ्कर, अहिले तपाईँ देख्न सक्नुहुन्छ यो बङ्कर हो। अहिले यहाँको यो पुरै भत्किएको अवस्था छ। त्यतिखेर नै यो बङ्करमा यहाँ जब किबुजमा जब यहाँ हाम्रा नेपाली भाइ, त्यसमा अरू पनि परे, त्यो सधैँ छ, त्यसमा हामी दुखी छौँ। र अहिले तपाईँसँग जोड्न खोजेको कुरा हाम्रा विशेष गरी हाम्रा 11 जना भाइहरू जो G2G government to government Israel र नेपाल सरकार बीचको जुन एक सरकारदेखि अर्को यो दुई सरकार बीचको जुन G2G कार्यक्रम अन्तर्गत उनीहरू लर्न एन्ड अर्न कार्यक्रम अन्तर्गत उनीहरू विद्यार्थी भएर यहाँ सिक्न, तालिम कृषि क्षेत्र कृषिमा सिक्न र अध्ययन गर्न आएका थिए। त्यही अवस्थामा 7 अक्टोबरको दिन बिहानै यहीँ पछाडि भाइहरू बस्ने गर्थे, नेपाली भाइहरू। अनि त्यही अवस्थामा यहाँ पछाडि देखाइदिनुहोस् त एकछिन, क्यामेराम्यान यता आएर यहीँ हाम्रा भाइहरू बस्ने गर्थे। विपिन जोशी लगायत जुन 10 जना हमास आतङ्कवादी आक्रमणको शिकार बने, यहीँ देख्नु। एकैछिन पछाडि हामी त्यहाँ जाने कोसिस गर्छौँ यदि हामीले अनुमति पायो भने, विपिन जोशी जहाँ बस्थे। त्यस पछाडि यही स्थान हो। 7 तारिक बिहान करिब 6 बजे गाजापट्टि गाजा स्ट्रिप तर्फबाट आएका आतङ्कवादीहरू यहाँ प्रवेश गरे र यहाँ प्रवेश गरिसके पछाडि तत्कालीन त्यो अप्रत्याशित होइन, कुनै अब कसैले सोचेको पनि थिएनन्। यदि यो कृषि क्षेत्रमा भएका यो कृषि यहाँ गाई गोरु भैँसी यहाँ देख्न सक्छौँ। यहाँ एकछिन पछाडि हामी त्यो क्षेत्र पनि देखाउँछौँ जहाँ चाहिँ कृषि कर्म हुन्छ, यहाँ उनीहरूले आक्रमण गर्ला भन्ने सोचेकै थिएनन्। अनि बिहान आक्रमण भइसके पछाडि यहाँबाट उनीहरू यही यहाँ यो बङ्कर हो, हरेक ठाउँ ठाउँमा घर घरमा यहाँ बङ्कर बनाएको हामीले देख्यौँ। यो बङ्करमा जब आक्रमण भयो यो किबुज क्षेत्रमा उनी बसेको घर वरिपरि, त्यस पछाडि 10 जना भाइहरू यहाँ यो किबुज यो बङ्करमा आइपुगे। र जब उनीहरू 10 जना यहाँ बङ्करमा आए आफूलाई सुरक्षित राख्नको लागि, यहाँ आइसके पछाडि उता के अरे हमास आतङ्कवादी समूह यहाँ प्रवेश गरेर अनि उनीहरूले ग्रेनेड प्रहार गरे। त्यो पहिलो ग्रेनेड प्रहार गर्दाखेरि विपिन जोशी भाइले त्यो ग्रेनेडलाई उठाएर उतै उनले प्रतिकार गरे, भनौँ न, समातेर उतैतिर उनीहरू फर्काइदिए। त्यस पछाडि दोस्रो ग्रेनेड प्रहार गरिसके पछाडि त्यहाँ नेपाली 17 जनामाथि आक्रमण भयो। 10 जना नेपाली विद्यार्थीहरू यही स्थानमा, यहाँ हेर्नुहोस्, अलिक पछाडि गइदिनु होला, क्यामेरामा कृपया गरेर देखाइदिनु होला। 10 जना नेपाली भाइहरू जो कृषि कर्म गर्न नेपालदेखि यहाँ इजरायलमा आउनुभएको थियो, यही ठाउँ हो जहाँ उनीहरूको विभत्स हत्या गरियो। ग्रेनेड प्रहार गरेर उहाँमाथि आक्रमण गरियो, उनीहरूको विभत्स हत्या गरियो र यही स्थान हो। त्यस पछाडि अनि त्यसमध्येमा विपिन जोशी पनि यहीँ थिए। विपिन जोशीलाई हस्टेज गरेर उनीहरूले हमास आतङ्कवादी समूहले लगेर आफ्नो गाजा क्षेत्रतर्फ लग्यो, प्यालेस्टाइनमा लग्यो र उनलाई करिब 2 वर्ष पछाडि मात्रै, अब हामीले अक्टोबर सन् 2025 मा मात्रै उनको डेड बडीलाई जब अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको संयोजनमा, उनको विशेष पहलमा बेन्जामिन नेतान्याहु इजरायलको प्रधानमन्त्री र प्यालेस्टाइन बीच संवाद भइसके पछाडि र उनको डेड बडीलाई प्यालेस्टाइनबाट इजरायल ल्याइयो र इजरायलले हाम्रो देश नेपालमा फर्काएर इजरायलका लागि, नेपालका लागि इजरायली राजदूतको उपस्थितिमा उहाँ आफै कञ्चनपुरमा गएर सुदूरपश्चिम प्रदेशको कञ्चनपुर जिल्ला जहाँ विपिनको स्थायी घर हो विपिन जोशीको, त्यहाँ गएर उनको डेड बडीलाई त्यहाँ दाह संस्कार गरियो, अन्तिम संस्कार गरियो। तसकारण यही ठाउँमा हेर्नुहोस् त, अहिले पनि यहाँ यो बत्ती राखिएको छ श्रद्धाञ्जली अर्पण गर्नको लागि। यहाँ हामी देख्न सक्छौँ, यहाँ बत्ती देखिएको छ। अति दुःखको कुरा हो। यहाँ हेर्नुहोस्, यहीँ हो, यहाँ यो अब यहाँ यसरी श्रद्धाञ्जली अर्पण गरिएको छ। यहाँ पनि यो के हो, यो यस्तो देखिएको छ होइन। अनि यही ठाउँमा आक्रमण भएको थियो र यो पूर्ण रूपमा ध्वस्त पनि भयो। यहाँ हेर्नुहोस्, यो पूर्ण रूपमा ध्वस्त भयो। यो ग्रेनेड प्रहार गरेको छ, यो ग्रेनेड प्रहार गरेको यो त होइन होला है, यहाँ चाहिँ भित्र चाहिँ देखिँदैन। पछि यो पूर्ण रूपमा ध्वस्त गरियो। अनि यही स्थान हो जहाँ विपिन जोशी लगायत, विपिन जोशीलाई त हस्टेज गरियो, पछि उनको डेड बडी फिर्ता गरियो र 10 जना नेपालीहरूको यहीँ मृत्यु भएको थियो। यहीँ उनीहरूमाथि ग्रेनेड प्रहार गरेर यहीँ उनीहरूलाई विभत्स उनीहरूको हत्या गरिएको थियो। अब यहाँ देख्न सकिन्छ यो चाहिँ ग्रेनेड के अरे बङ्कर हो, जहाँ यहाँको सरकारले हरेक ठाउँमा घर घरमा, टोल टोलमा, घर घर नजिकै केही एरियाको मापदण्ड पारेर, केही व्यक्तिहरूको परिवारको मापदण्ड पारेर यहाँ ठाउँ ठाउँमा बङ्कर बनाएको हुन्छ। किनकि यस्ता आक्रमणहरू यहाँ भइरहेको छन्, नौलो कुरा होइन। तर उनीहरूको सुरक्षाको लागि जब साइरन बजाइन्छ, आक्रमण भयो भन्ने अब पहिला अलर्ट गरिन्छ, साइरन बजाइन्छ, त्यस पछाडि मानिसहरू यहाँ भएको वरिपरिका मानिसहरू यस्तै बङ्करमा आफूलाई सुरक्षित राख्नको लागि यहाँ भेला हुन्छन् र त्यहीँ भेला भएको ठाउँमा उनीहरूमाथि आक्रमण गरियो। दर्शकवृन्द, कति दुःखको कुरा। हामीले सुन्यौँ नेपालमा हामी अति दुखित भयौँ, 10 जना विद्यार्थीहरूले ज्यान गुमाए, एकजना विपिन जोशी उनलाई हस्टेज गरियो, उनलाई लिएर पछि 2 वर्ष पछाडि उनको डेड बडी हामीले प्राप्त गऱ्यौँ। अति दुःखको कुरा। लर्न एन्ड अर्न कार्यक्रम अन्तर्गत उनीहरू नेपालदेखि यहाँ आएका थिए र आएको 1 महिना करिब भएको थियो र उनीहरू आतङ्कवादी, हमास आतङ्कवादीको आक्रमणमा परेर उनीहरूले यो युवा अवस्थामा 19, 20, 20, 22 वर्षको युवा अवस्थामा उनीहरूले आफ्नो जीवन बलिदान गर्नु पर्यो। आतङ्कवादीको आक्रमणमा परे, उनीहरूले सोचेकै थिएनन् र उनीहरूको त्यो बहादुरीको सम्मान गर्दै विपिन जोशीलाई त आजीवन उनको परिवारलाई इजरायल सरकारले यहाँको नागरिक सर ससम्मान अथवा सेवा सुविधा दिने निर्णय गरेको छ। त्यसै गरी 10 जना जो नेपालीहरू विद्यार्थीहरू मारिए, यहाँबाट मारिए हमास आतङ्कवादीको आक्रमण परेर, उनीहरूलाई पनि, उनीहरूको परिवारलाई पनि यहाँको इजरायल सरकारले सुविधाको घोषणा गरेको छ। उनीहरूको सम्मान स्वरूप उनीहरूले बहादुरी देखाएको कारण भनेर त्यसरी सम्मान गर्ने निर्णय गरेको हामीले थाहा गरेका छौँ। हामी अत्यन्तै दुःखी छौँ दर्शकवृन्द। यतिखेर तपाईँलाई फेरि जानकारी गराउँछौँ, हामी इजरायलमा छौँ। इजरायलको भूमि यो पवित्र भूमि, यो दुध र मह बग्ने देश र प्रतिज्ञाको भूमि हो। यो येशू ख्रीष्ट जन्मिनु भएको देश हो र यो विविध संस्कृति कलाले भरिएको देश हो। यो हजारौँ वर्ष, 5000 भन्दा पुरानो सहर हामी यरुसलेममा पनि गयौँ, भ्रमण गऱ्यौँ। यसको आफ्नो इतिहास छ, तर आज त्यहाँ जान चाहन्न, म जोड्न चाहन्न। तर म आज तपाईँ समक्ष यो लाइभ रिपोर्टिङ गर्नुको, देखाउनुको उद्देश्य नै हाम्रा 10 जना लगायत, विपिन जोशी लगायत 11 जना विद्यार्थीहरूको विभत्स रूपमा हत्या गरिएको थियो। हामी हमास आतङ्कवादीको घोर विरोध र घोर भर्त्सना गर्न चाहन्छौँ। हेर्नुहोस् त, यही स्थान थियो जहाँ हाम्रा वीर युवाहरूले आफ्नो जीवन बलिदान गरेका थिए। यी निर्दोष युवाहरू जो केही कुरा यहाँ सिक्न आएका थिए, कृषि कर्म गर्न आएका थिए र केही पैसा कमाउन। यतिखेर मलाई क्यामेरा दिइदिनु, माइक्रोफोन दिइदिनु होला। हामीसँग यहाँ विजय राई हुनुहुन्छ अनि केही व्यक्तिहरूसँग हामी यो लाइभमा उहाँहरूसँग कुरा गर्नेछौँ। उहाँहरू यहीँकै हुनुहुन्छ नेपालीहरू र लामो समय, 20 वर्षभन्दा लामो समयदेखि यहाँ बसिराख्नु भएको छ। उहाँबाट उहाँले जुन स्थलगत हामी यहाँ छौँ, उहाँबाट हामी उहाँको अनुभव सुन्नेछौँ कि उक्त दिन के भएको थियो, उहाँ यहाँको अवस्था के थियो। कृपया गरी विजय ज्यू अगाडि आइदिनु होला, तपाईँले आफ्नो अनुभव हामीसँग बाँडिदिनु होला, दर्शकहरूलाई बताइदिनु होला। त्यस पछाडि हामी अनि हाम्रो सन्नी छेत्रीज्यू पनि हुनुहुन्छ, उहाँसँग पनि धेरै कुरा सुन्नेछौँ। कृपया गरी उक्त दिनको अवस्थाको बारेमा के बताइदिनुहोस्। यहाँदेखि नजिकै तपाईँको उता पनि घर हो होइन, त्यहाँ पनि एकछिन हामी जाने कोसिस गर्छौँ। तर यहाँको अवस्थाको बारेमा, नेपालीहरूको अवस्था, उक्त दिनको घटनाको अवस्था, आक्रमणको अवस्थाको बारेमा।
ए खासै त्योभन्दा पहिला त अब त्यति मलाई त थाहा थिएन यहाँनिर के अरे नेपालीहरू छ भनेर चाहिँ मलाई थाहा थियो यहाँ यो किबुच आलुमिममा। तर के अरे जब यो घटनाहरू सुनेपछि चाहिँ धेरै रमाइलो लाग्यो, किनकि अब हाम्रो नेपाली दाजुभाइहरू जति पनि हर देशमा छरेर बस्नुभएको छ, अब सबै आफ्नो आफ्नो सपनाहरू बोकेर बाहिर निक्लेको हुन्छ। हाम्रो नेपालको अवस्था त्यही हो। अनि अब जति पनि यहाँ भाइ बहिनीहरू आउनुहुन्छ के अरे भनौँ न कृषि क्षेत्रबाट सिक्नुको लागि हप्तामा 2 दिन उनीहरू के अरे भाइ बहिनीहरू यहाँभन्दा आस्केलोनमा होला मेरो ख्यालमा सिक्ने ठाउँ चाहिँ, त्यहाँ हप्तामा 2 पल्ट जान्छन्। अनि 3 दिन चाहिँ 4 दिन चाहिँ काममा, यहाँनिर काममा कसरी गर्ने के गर्ने उनीहरूले सिक्छन्, सिकाइन्छ पनि।
उनीहरूलाई सिकाइन्छ होइन,
अनि के अरे भनौँ न पैसा पनि हजुर हजुर पहिला सिकाइन्छ 1-2 हप्ता, त्यहाँ पछाडि अनि दिइन्छ कामको जिम्मेवारी।
पछि पछि जिम्मेवारी दिइन्छ, उनीहरूलाई त्यही काम गर्छ।
अब त्यही हो, यहाँनिर जब आलोमीमा 10 जनाको के अरे
विभत्स हत्या गरियो।
हत्या भयो, त्यहाँदेखि यही ठाउँ हो यहाँनिर।
यही ठाउँ होइन त, यहीँ थिए,
अब यो चाहिँ उनीहरूको अब भनौँ न पहिला पुरानो किचन, नुहाउने ठाउँ अनि खाना खाने ठाउँ यही हो।
यहीँभित्रै हो।
अनि बङ्कर जस्तै थियो पहिला, पहिला यिनीहरू थिएन, यो अहिले नयाँ लिएर राखेको हो।
यो त बङ्कर हो नि त होइन?
यिनीहरू लुकेको र 10 जनाको चाहिँ हत्या भएको यही ठाउँ हो।
यहीँ उनीहरूको स्पट डेथ भयो होइन, त्यहीँ मारियो उनीहरूलाई।
हजुर हजुर, स्पट उनीहरूलाई के अरे मात्र गरिएन, यो के अरे सानो घर जस्तो थियो, जलाइयो, यसलाई जलाएर पुरै नष्ट गरियो।
ए बाफ रे बाफ, उनीहरूलाई यहीँ ग्रेनेड प्रहार गरियो, उनीहरू केही समयपछि उनीहरूको मृत्यु भयो त्यहाँ, विभत्स हत्या गरियो।
गिर्ने ट्राई गरेर हजुर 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 जलाइयो, जलाएर सबै देख्नु भएको छ नि कालो, यो सबै जलेकोहरू हो यो।
त्यस पछाडि यो बङ्करलाई जलाइयो। ओ my God, ओहो कालो छ नि पुरै। वा, अनि यो भत्काइएको छ नि, यो त्यतिखेर भत्काइएको हो कि पछि हो?
यहाँनिर के अरे यो गिरमेटले भत्काएको पड्केर, गिरमेट पड्केर चाहिँ अनि अब भत्केको, अनि त्यहाँदेखि माथि अब छानाहरू थियो तिनीहरू चाहिँ जलाइयो।
यो ग्रेनेडले भत्काएको यो? ओ my God. ए अँ,
अनि अब त्यही हो, अब के भन्ने, अब दुःख लाग्दो कुरो हो।
एकैछिन विजयज्यू, यहाँ हाम्रो नेपाली 10 जना भाइहरू थिए, विपिन जोशी पनि यहीँ थिए होइन, उनी त बाँचे, पछि उनलाई हस्टेज गरियो, हस्टेजमा परे।
हजुर हजुर,
अनि उनीहरू 10 जना मात्रै थिए कि यहाँ त केही यो एरियामा हेर्दाखेरि त यो कृषि कर्म गर्ने ठाउँ हो, विद्यार्थीहरू बस्ने ठाउँ हो, हस्टेल पनि छ यहाँ, त्यही त अरू देशका पनि बस्छन्
यहाँनिर नेपाली मात्र होइन, यहाँनिर थाइल्यान्डीहरू पनि बस्छ, अरू देशका पनि थियो। अब भनौँ न कोही त्यता लुक्यो, कोही यता लुक्यो, नेपाली मात्र होइन, यहाँ थाइल्यान्डी पनि मऱ्यो।
यहाँभित्रै, यहीँ थिए।
होइन, यहाँ चाहिँ नेपालीहरू हो, अब उतातिर बाहिर काम गर्नेहरू यता भनौँ न यहाँनिर त अब गाई फारम छ, कुखुरा फारम छ, उनीहरूलाई त शनिबार छुट्टी हुँदैन, गाई अब उनीहरूलाई अब भनौँ न काम लगाएकै हुन्छ। अब बाहिर जति पनि बाहिरबाट आएको हुन्छ उनीहरूको छुट्टी हुँदैन। गाई फारममा 24 घन्टा काम हुन्छ। त्यसले गर्दाखेरि अब कोही अब उता गाई फारमतिर मारे, कोही यतातिर मारे, थुप्रै भनौँ यहाँ पनि मऱ्यो मान्छे, यहाँ पनि कोही यहीँको मान्छे मऱ्यो। अब हाम्रो नेपालीहरू ती
तपाईँले जब आक्रमण भइसकेपछि तपाईँ यहीँ आएर केही यहाँको वस्तुस्थिति, नेपाली भाइहरू हुन्, म पनि हेर्न चाहन्छु भनेर हेर्न आउनुभयो कि अथवा अलिक तपाईँ त्यो टाढा हुनुहुन्थ्यो?
म टाढा थिएँ, अलिक टाढा भएकोले गर्दाखेरि आउनु पाइनँ।
टाढा हुनुहुन्थ्यो।
त्यही पनि हामीलाई अब के अरे जब यस्तो भइसकेपछि हामीलाई किबुचबाट चाहिँ भनौँ न अलिक टाढै ठाउँ लग्यो, एलात भन्ने ठाउँमा। त्यसले गर्दा पनि म आउनु पाइनँ। अनि पछि बिस्तारो बिस्तारो अब सुन्दै गयो, गर्दै गयो, अनि त्यहाँदेखि आएको थिएँ। अहिले म यहाँनिर 2 पल्ट 3 पल्ट हुन्छ आएको यो ठाउँमा। अनि भनौँ न धेरै दुःख लाग्दो कुरो हो यस्तो कुराहरू सुन्दाखेरि।
अनि त्यो दिन बिहान 6 बजेदेखि कति घन्टासम्म त्यो आतङ्कवादी आक्रमण भयो यहाँ यो किबु क्षेत्रमा?
यो किबुच क्षेत्रमा चाहिँ मेरो ख्यालमा त 10-11 बजेसम्म भयो होला, 12 बजेसम्म।
7 तारिक बिहान 6 बजे सुरुवात भयो भन्ने सुने
जस्तै म बसेको ठाउँमा चाहिँ 1 बजेसम्म हजुर भएको थियो।
भयो। तपाईँ चाहिँ कसरी बाँच्न सफल हुनुभयो, तपाईँ र तपाईँको परिवार?
म पनि बङ्करमा लुकेर बचेको के अरे फ्यामिलीसँग, बच्चाहरूसँग। धेरै चोटि के अरे ढोकाहरू खोल्नु खोज्यो, बङ्करको ढोका घरभित्रै पसेर पुरै घरको झ्याल ढोकाहरू सुटिङ गरेर सबै फुटाएर पसेर अनि बङ्करमा अब पस्नु खोज्दाखेरि मैले दिइनँ, ढोका पक्रेर, बङ्करको ढोकाको ह्यान्डल पक्रेर 12 घन्टा बस्यो, आफैले समातेर 12 घन्टा बस्यो।
त्यहीँ आए, बङ्करमै आए आतङ्कवादीहरू? ए तपाईँ आफै समाउनु भित्र, तपाईँ आफैले समातेर?
2-3 चोटि अलिअलि खोल्नु खोज्यो तर दिइनँ, जबरजस्ती तानेर के अरे पक्रेर बस्यो।
कतिजना हुनुहुन्थ्यो तपाईँहरू त्यो बङ्करभित्र?
हामी 5 जना थियौँ, मेरो 3टा बच्चा अनि मिसेस अनि हजुर मेरो परिवार मात्रै थियौँ।
ए, तपाईँको परिवार मात्रै? तपाईँहरू भनेको संयोगले बाँच्न सफल हुनुभयो होइन?
हजुर संजोगले कसो कसो गर्दाखेरि के अरे भगवान्ले पनि बचाइदियो। अनि भनौँ न धेरै बच्नुको लागि धेरै के अरे उ गर्नु पर्यो, के भन्छ लड्नु पर्यो, सङ्घर्ष गर्नु पर्यो धेरै।
सङ्घर्ष गर्नु पर्यो। 12 घन्टासम्म त्यो बङ्करको भित्रको ढोका समातेर बस्नुभयो तपाईँ।
12 घन्टा भन्नुहुन्छ नि, हात दुखेर खुट्टा दुखेर। हजुर
पछि कसरी तपाईँलाई रेस्क्यु गरियो त्यहाँ तपाईँको परिवारलाई त्यहाँबाट?
त्यहाँदेखि चाहिँ कस्तो भयो भनेदेखि बेलुका 6 बजी चाहिँ अब भनौँ 2 बजीदेखि 2:30 बजी 3 बजीदेखि चाहिँ आर्मीहरू आइपुग्यो। अनि आर्मीहरू आइपुगे अनुसार अब हामी त हाम्रो किबुचमा वाट्सएपको त्यो के अरे फ्यामिली हुन्छ, त्यही अनुसारले अब को को बचेको छ लेखेर पठायो। अनि हामी यहाँ छौँ है, हामी बचेको छौँ भनेर हामीले पनि लेखेर पठायौँ। अनि त्यहाँदेखि आर्मीहरू आएर आर्मीहरूले निकालेर अनि त्यहाँदेखि हामी जति पनि बचेकोहरूलाई एक ठाउँमा भेला गरेर अनि त्यहाँदेखि एक रात त्यहीँ बिताइयो। अनि भोलिपल्ट हामीलाई सिधै एलातिर लग्यो हामी जति पनि बचेकोहरूलाई चाहिँ।
अनि विपिन जोशीको जुन वासस्थान कहाँ हो, त्यो हस्टेल कहाँ बस्थे भनेको यहीँ हो?
खै त्यो चाहिँ यहाँ कोठा चाहिँ यहाँ पर हो, बाहिरबाट चाहिँ मिल्ला।
एकचोटि बाहिरबाट देखाउन मिल्छ? बाहिरबाट मिल्ला, भित्र चाहिँ नमिल्ला। त्यस पछाडि हाम्रो लाइभलाई हामी एन्ड गर्नेछौँ।
म यो अहिले नयाँ बङ्करहरू हो।
यो पनि नयाँ बङ्कर,
विपिनको कोठाहरू चाहिँ पहिला यहाँनिर थियो, अहिले चाहिँ को को बसेको छ मलाई थाहा छैन।
विपिनको कोठा।
यो भित्रको हो, यो जुन जुत्ताहरू बाहिर देख्नुभएको छ नि, यता दाहिनेपट्टि दाहिने माझको कोठा।
ए छ नि हजुर दर्शकवृन्द, विपिन जोशीको ठाउँ यो वासस्थान हो जहाँ उनी बस्ने गर्थे।
खोइ थाइल्यान्डीहरू छ,
विपिन जोशी भाइ, उनलाई हस्तेज गरियो।
यहाँसम्म पस्नु मिल्छ होला। यो कोठा विपिनको पहिला थियो, यता दाहिनेपट्टि।
ए यताको दायाँको यो रुम,
हजुर पहिले थाइल्यान्डीहरू होला,
यहाँ यही रुममा यहीँ विपिन जोशी यहीँ सुत्ने बस्ने गर्थे विपिन जोशी।
यहीँ सुत्ने बस्ने गर्थे।
र जब हमास आतङ्कवादी आक्रमण सुरुवात भयो 7 तारिक सन् 2023 अक्टोबर 7 तारिक, त्यस पछाडि यहाँबाट उनी त्यहाँ बङ्करमा गए, उनको लगायत उनको साथीहरू होइन, अरू 10 जना भाइ नेपाली भाइहरू, र त्यस पछाडि त्यहीँ उनीहरूमाथि आक्रमण भयो र उनीहरूको विभत्स हत्या गरियो। अब म एकैछिन तपाईँसँग पनि जोडिन चाहन्छु, एकैछिन है, एकैछिन म यो सकिहालौँ अनि त्यसपछि यहाँ एकैछिन फेरि हामी दर्शक यतिखेर किबुट्जमा छौँ इजरायलको, अनि जहाँ नेपाली 10 जना लगायत विपिन जोशी लगायत 11 जनाको हमास आतङ्कवादी आक्रमणबाट यहाँ उनीहरूको मृत्यु भएको थियो, उनीहरूलाई मारिएको थियो, विभत्स हत्या गरिएको थियो। त्यस पछाडि विपिन जोशीलाई नि विजयज्यू यहाँ आइदिनुहोस् त एकैछिन। यहाँ हाम्रो विपिन जोशीको तस्बिर अहिले पनि यहाँ राखिएको छ, हाम्रो नेपालको झन्डा छ, हेर्नुहोस् नेपालको झन्डा छ।
हजुर अहिलेसम्म राखिराखेको छ यहाँनिर विपिन भाइको फोटो, किनकि अब के भन्छ नेपालीमा पछिसम्म याद होस् भनेर
वा हेर्नुहोस् हाम्रो विपिन भाइको तस्बिर छ यहाँ, नेपाली झन्डा छ र अहिले पनि bring them home now, उनलाई घरमा के अरे उनीहरूलाई घरमा ल्याउनु पर्छ।
नेपालको झन्डा पनि राखेको छ। Bring in home, घरमा ल्याए तापनि सम्झनाको लागि अहिलेसम्म भनौँ न यो ठाउँबाट चाहिँ किडन्याप गरेर लगेको र के अरे यो ठाउँमा थियो भन्ने उसले गर्दाखेरि अहिलेसम्म फोटो राखिएको छ।
हजुर राखिएको छ है। अब अन्त्यमा यहाँ विपिन जोशीलाई 10 जना त त्यहीँ मारियो नेपालीहरूलाई, त्यसपछि विपिन जोशी जीवित थिए, तिनलाई घाइते थिए।
घाइते थिए, यहाँबाटै लगेको ठाउँ हो। अनि यहाँबाट चाहिँ यता देब्रेपट्टि बाटो छ, त्यहाँनिर गेट पनि छ, गेट खुल्ला थियो, त्यहाँबाट सिधै अनि गाजा लगेको।
ए यहीँबाट गाजा त यहाँबाट 3 किलोमिटर मात्रै हो होइन, त्यहाँ लगियो।
हजुर हजुर हजुर
धन्यवाद तपाईँको प्रतिक्रियाको लागि, तपाईँको विचारको लागि।
केही छैन त्यसको लागि, त्यो हामीले जानेको बुझेकोले गर्दा।
हामी अत्यन्त दुःखी छौँ, तपाईँहरू धन्न बाँच्न सफल हुनुभयो, हामी त्यसमा खुसी छौँ र हाम्रा नेपाली भाइहरूलाई हामीले गुमायौँ। अनि उक्त दिन 1200 भन्दा बढी यो इजरायली यहुदी सिभिलियनहरूको मृत्यु भयो होइन, 1200 भन्दा बढी।
हजुर त्यसको हजुर
त्यस पछाडि यो संसारभरि यसले एउटा आतङ्क फैलायो होइन, हमास आतङ्कवादीको विरोध संसारभरिका देशहरूबाट भयो।
फैलायो
अनि त्यस पछाडि आक्रमण प्रत्याक्रमण भइरह्यो। हामी अहिले पनि कामना गर्छौँ कि यो देशमा शान्ति छाउनुपर्छ र मानिसहरू सुरक्षित बस्न पाउनुपर्छ, बाँच्न पाउनुपर्छ। मानव अधिकार हनन होइन, मानव अधिकारको संरक्षण गरिनुपर्छ। र इजरायल र नेपालको जुन सम्बन्ध छ र यो सम्बन्ध अझै बलियो हुँदै जाओस् र यस्तै नेपाली त्यो द्वन्द्व भनेको 7 अक्टोबरमा जुन घटना घटिसके पछाडि त्यस पछाडि G2G कार्यक्रम बन्द भएको थियो। फेरि इजरायल सरकारले G2G कार्यक्रम अन्तर्गत अर्न एन्ड लर्न कार्यक्रम सुरुवात गरेको छ। धेरै विद्यार्थीहरू नेपालबाट आएर यहाँ कृषि कर्म गरेर, काम गरेर, सिकेर, अध्ययन गरेर यहाँ सिकेको कुराहरू नेपालमा उनीहरूले लागू गर्न सकुन्, उनीहरूले नेपालमा पनि त्यो कृषि कर्म गर्नु, यहाँ सिकेको कुराहरूलाई नेपालमा उनीहरूले केही काम गर्न सकुन्, हाम्रो यही कामना छ। म यहाँ सन्नीजीसँग एकैछिन, सन्नीजी अगाडि आइदिनुलाई प्लिज। सन्नीजी एकछिन आइदिनुहोस् न, छोटो तपाईँको विचार पनि राखेर हामी आजको लाइभलाई हामी बन्द गर्नेछौँ।
थाहा छैन त यहाँको बारेमा।
तपाईँले यहाँ जुन हस्टेज गरेर भनेको विपिनलाई यहाँबाट पछि उनीहरूले हमासले घाँटी समातेर उनीहरूले लगे होइन, यही ठाउँ होइन, भिडियोमा देखेको हामीले।
हजुर, भिडियोमा देखेको हो।
तपाईँको पनि त यहीँ किबुजको हुनुहुन्छ नि त होइन?
हजुर, म पनि नजिकैको हो, तर मसँग चाहिँ 8 जना भाइहरू थिए, स्टुडेन्ट भाइहरू।
उक्त दिन
हजुर, त्यही दिन 7 अक्टोबर 2023मा। अनि उहाँहरू भाइहरूले चाहिँ डराए, एकदम डराएर, तर मैले उनीहरूलाई नडराओ, यो चाहिँ सिर्फ रकेट हमासले छोडेको, तर अरू दिनको भन्दा चाहिँ, अरू पल्टभन्दा चाहिँ धेरै नै रकेटहरू थिए, धेरै नै हानेको थियो एकै दिनमा, मेरो विचारमा 4-5 हजारै हानेको थियो।
प्रहार हो है,
अनि भाइहरू डराए, डराएको भएर मैले उनीहरूलाई चाहिँ बङ्कर तल बङ्करमा राखेँ। अनि त्यहाँ चाहिँ हाम्रो ठाउँमा चाहिँ हमास भित्र आउन पाएन, ऊ चाहिँ बाहिरै रोडमा बसेर मान्छे मारिरहेको थियो, गोली हानिरहेको, जो पनि आउने जाने थिए
तपाईँले सब त सुनिरहनु भएको थियो बङ्करभित्रबाट आवाज।
मैले सुनिरहेको थिएँ। त्यसपछि हजुर हजुर,
तपाईँको किबुज एरियामै पर्छ है तपाईँ बस्नु ठाउँ? किबुज कुन ठाउँ?
म चाहिँ मुसाब इस्दे नित्सान, यही एरियै हो मेरो पनि।
मुसाब। अनि त्यसपछि
अनि हाम्रोमा चाहिँ आउन पाएन। अनि त्यति बेरै माथिबाट जुन फाइटर,
म यहाँ किन तपाईँलाई ल्याउँदैछु भने स्क्रिनमा, फ्रेममा पछाडि देखिने यो गाँजा क्षेत्र होइन त, पछाडि ऊ टाढाको देखिने गाँजा क्षेत्र हो।
हजुर हजुर हजुर,
हजुर हजुर, कृपया गरी। अनि
अनि जुन हाम्रोतिरबाट चाहिँ फाइटर जेटहरू अलरेडी फाइटर हेलिकप्टरहरू आउन थालिहाल्यो 3-4 घन्टापछि। अनि हमास चाहिँ भित्र आउन पाएन।
इजरायली हेलिकप्टरहरू सुरक्षाको लागि, प्रतिकारको लागि
हजुर, इजरायली हेलिकप्टरहरू माथिबाट हमासलाई हान्न थालिहाले। अनि हामीसम्म चाहिँ हमास पुगेन, नपुगेको कारण हामी चाहिँ बाँच्यौँ। र त्यो दिन चाहिँ अब हजुरलाई थाहा छ, दुनियाँलाई थाहा छ, धेरै नै क्षति भएको हो।
क्षति भयो।
तर मसँग बसेका 4-8 जना विद्यार्थीहरू थिए, उनीहरूलाई चाहिँ अब उनीहरू चाहिँ सुरक्षित भएर नेपाल फर्किए। त्यति नै हो। यहाँको एक्सपिरियन्स चाहिँ मलाई त्यति खासै थाहा छैन।
धन्यवाद सनीजी तपाईँको समयको लागि। हामी एकैछिन पछाडि तपाईँको कृषि क्षेत्रमा जानेछौँ। दर्शकवृन्द, म आजको यो लाइभ रिपोर्टिङलाई यहीँ स्थगित गर्न चाहन्छु र इजरायलको किबुज एरिया जो गाजा स्ट्रिप, यो पारीदेखि नै गाजा क्षेत्र हो, अलि टाढा, यो घर होइन कि यो त इजरायलमै पऱ्यो, किबुजमा पऱ्यो, अझै ऊ तल लाइट देखिन्छ नि, त्यो चाहिँ यहाँदेखि 3 किलोमिटर मात्रै टाढा छ यो गाजा क्षेत्र। गाजा स्ट्रिपको यहाँ नजिकै हामी किबुजमा छौँ इजरायलको, जहाँ 7 अक्टोबरमा ठुलो आतङ्कवादी, हमास आतङ्कवादी आक्रमण भएको थियो। जुन दिन यो नोभा म्युजिक फेस्टिभल आयोजना भएको थियो। हामी एकैछिन पछाडि त्यो स्थानमा जान्छौँ। केही दिन अगाडि मैले त्यहाँबाट पनि लाइभ रिपोर्टिङ गरेको थिएँ। त्यहाँ टार्गेट बनाएको थियो, तर सँगसँगै त्यो दिन, उक्त दिन त्यहाँ नोभा फेस्टिभल मात्र होइन, यहाँ पनि आक्रमण गरेको थियो। किबुजमा अत्याधिक रूपमा आक्रमण भयो। यहाँ घरबाट होस्टेज गरेर लगियो, मानिसलाई किडन्याप गरेर लगियो, बलात्कार गरियो र एकदमै विभत्स प्रकारले यहाँका यहुदीहरूलाई, यहाँका नागरिकहरूलाई, सिभिलियनहरूलाई र विदेशी नागरिकहरूलाई पनि हमास आतङ्कवादीले ताकी ताकी गोली, ताकी ताकी ग्रेनेड प्रहार गरेर, हवाई आक्रमण गरेर, रकेट आक्रमण गरेर, स्थलगत आक्रमण गरेर उनीहरूले आक्रमण गरे। इतिहासको सबैभन्दा कालो दिन हो। इजरायली इतिहासमा एकै दिन 1200 भन्दा बढी यहुदीहरूको मृत्यु भएको इतिहास इजरायलको यो इतिहासमा सम्भवतः पहिलो भनेर भन्ने गरिएको छ। हामी अत्यन्तै दुखी छौँ। यही ठाउँमा अघि पनि मैले रिपोर्टिङमा देखाएँ कि हाम्रा 10 जना नेपाली भाइहरूको, विद्यार्थीहरूको मृत्यु भएको थियो। नेपालबाट इजरायलमा लर्न टु अर्न कार्यक्रम, G2G कार्यक्रम अन्तर्गत लर्न टु अर्न कार्यक्रमको लागि यहाँ उनीहरू विद्यार्थी भएर कृषि कर्म गर्न, सिक्न र कमाउन यहाँ आएका थिए। यहाँ आएको केही दिन, केही महिना, सम्भवतः मलाई क्षमा गर्नु यो एकुरेट डाटा मलाई थाहा भएन, सम्भवतः मैले जाने अनुसार, सुने अनुसार चाहिँ एक महिना पनि पुगेको थिएन, एक महिनाको वरिपरि नेपालबाट यहाँ आएको समय भएको थियो। त्यस पछाडि तुरन्तै उनीहरूमाथि आतङ्कवादी हमला भयो। यही स्थान हो अघि मैले अगाडिबाट देखाएँ, यो यहाँको बङ्कर हो। यही स्थान, यहीँ हाम्रा 10 जना भाइहरूलाई यही ग्रेनेड प्रहार गरेर उनीहरूको विभत्स हत्या गरियो, उनीहरूलाई मारियो र विपिन जोशीलाई घाइते भए। विपिन जोशीलाई तानी तानी यो ठाउँबाट घिसारेर लगेर उनलाई यहाँबाट लगेर उनी हमासतिर गाडीमा हालेर उनलाई प्यालेस्टाइन गाजा क्षेत्र लगियो र त्यहीँ केही समय पछाडि सायद उनको मृत्यु भयो, उनलाई मारियो र 2 वर्ष पछाडि उनको डेड बडी नेपाल सरकारलाई उपलब्ध गरायो। दर्शकवृन्द, अत्यन्तै दुःख लागेको छ। निर्दोष नेपाली विद्यार्थीहरू विदेशी भूमिमा आएर हमास जस्तो यो अति आतंकवादी आक्रमणको शिकार बने। हामी यसको घोर विरोध र भर्त्सना गर्न चाहन्छौँ। जतिसुकै यसबारेमा हामीले विरोध र भर्त्सना गरे पनि यो पुग्नेवाला छैन। यो इतिहासको कालो दिन हो नेपालको लागि पनि, नेपाली विद्यार्थीहरूको लागि पनि। र इजरायल सरकारलाई हामी धन्यवाद दिन चाहन्छौँ। र जब अक्टोबर सन् 2025 मा प्यालेस्टाइन र इजरायलको युद्ध विराम भयो अथवा सिजफायर भयो, त्यस पछाडि हमास आतंकवादी समूहले केही इजरायलीहरूलाई, अरू देशका नागरिकहरूको लास र केही जीवित व्यक्तिहरूलाई पनि फिर्ता गर्यो। त्यसमध्येमा चाहिँ विपिन जोशीको लास ल्याइयो। 2 वर्षसम्म अज्ञात राखियो, उनी जीवित छन् कि उनको मृत्यु भइसकेको भन्ने कुरा एकदमै अज्ञात थियो। धेरै नेपालीहरूले आशा गरेका थिए उनी जीवित छन् र जीवित फर्किनेछन्। हामीले यहाँ तस्बिर देख्यौँ, उनको तस्बिर तस्बिरमा मात्र सीमित रह्यो, उनी जीवित फर्किएनन्। युद्धविराम भएको केही दिन पछाडि हमास आतंकवादीले विपिन जोशीको डेड बडीलाई इजरायल सरकारलाई दियो। त्यस इजरायल सरकारले नेपाल स्थित इजरायली राजदूतको संयोजकत्वमा नेपाल उनको डेड बडी ल्याइयो र काठमाडौँ स्थित इजरायलका राजदूत, नेपालका लागि इजरायली राजदूतको उपस्थिति उहाँ आफै गएर अनि सुदूरपश्चिम प्रदेशको कञ्चनपुर जिल्लामा उनको घरमा गएर उनको लासलाई, डेड बडीलाई हस्तान्तरण गर्नुभयो, दिनुभयो र त्यहाँ अन्तिम दाह संस्कारमा इजरायली राजदूत लगायत काठमाडौँ स्थित इजरायल दूतावासका कर्मचारीहरू, केही विशिष्ट व्यक्तिहरू गएर अन्तिम संस्कार गरे। दर्शकवृन्द, अत्यन्तै दुखी छौँ हामी। यो दुःखको रिपोर्ट तपाईँसमक्ष प्रस्तुत गर्न पाउँदा हामी अत्यन्तै दुखी भएका छौँ। क्यामेरामा सुनिल राज लामासँगै निलिमा कोइराला र कुमार सिंह विष्ट यो किबुजबाट बिदा हुन चाहन्छु। धन्यवाद।